समयमा चराहरू टाढा टाढा जाने र आफूले खानेकुराहरू जे भेटाइन्छ ल्याएर आफ्नो सासाना नानीहरूलाई दिने अथवा खुवाउने गर्थे। यसरी आफ्नो छोराछोरीहरूले खाँदा कसैले खानेकुराहरू खसाएछन् अथवा पोखाएछन्। त्यसरी त्यो पोखरीको थोरै केही बिउबाट अति नै राम्रो एक बिरुवा उम्रेछ। त्यो देखेपछि त चराहरूले बिरुवालाई छोडेर नजाने, बरु यहाँ नै बसेर यो बिरुवालाई खान केही आयो भने हामी त्यसलाई मारेर बरु हाम्रो नानीहरूलाई खुवाउनुपर्छ र यति राम्रो बिरुवा हाम्रो सहयोग पाएपछि केही त गर्ला हो भनेर त्यहीँनिर गुँ बनाएर सबै जान बसे। एक दिन अति ठुलो पानी पर्न थाल्यो। गुँको वरिपरि केही आड पनि थिएन। त्यसैले उनीहरूलाई अप्ठ्यारो पर्यो। त्यसै समयमा त्यो फुल फुलिसकेको थियो र फुलले भन्यो, यहाँदेखि उत्तरपट्टि एक कोस पर एउटा तलाउ छ, त्यसको छेउमा एउटा पानी थाम्न सक्ने फुलको बोट छ। त्यहाँ गएर त्यसलाई तपाईँको पात हामीलाई चाहियो, हाम्रो नानीहरू पानीले मर्ने भयो, दया गर्नुहोस् भन्नु, तब उसलाई दया लाग्छ र टिपेर लैजाऊ भनी आज्ञा दिनेछ। अनि टिपेर ल्याउनु भनेर बताए। अनि चराहरू पनि उतैतिर गएर त्यस ठाउँबाट फुलको बोट ल्याई पात मागेर ल्याएर आफ्ना नानीहरूको पानीबाट रक्षा गरेको थियो भनिएको छ। यसको सार के हो भने साँचो मित्रले असल भाव देखाउँछ, तर बनावटी मित्रले भने अल्प भाव मात्रै। यस कथाको भाव कस्तो लाग्छ है हजुरलाई?